भन्नुहोस्। तपाईँ यो आज अहिले यहाँ हो बाबु, यहाँ तपाईँहरूलाई थाहा छ? वा वा भन न, बुढो मान्छे जान्दिनँ होला। यो बाबुले बाहिर यति राम्रो देखियो छ नि, भित्रबाट फाटेको सेन्द्रोला बल्ले खाइस। अब अर्को अक्क न बक्क भयो। ले फर्का, ले फर्का।
मैले पुर्खेबा आउनुपर्छ भनेर पत्र लेखेको थिएँ। मैले पुर्खेबा आउनुपर्छ भनेर पत्र लेखेको थिएँ। मेरै आँखाले उनले लगाएको दौरा सुरुवाल चौरामा देखेको थिएँ।
नराम्ररी भन्नु नि यसले, हो कि होइन? तिमीहरूले किन बुढो मान्छेलाई हेर्दाखेरि ताली बजाउँछौ? फेरि फर्काइदिउँ। लु आऊ यहाँ आऊ। ए भयो केटो हटिसक्यो, ल ठिकै छ। ओहो मान्छे त बाँदरको बगालले आएर गाँठी। ल ठिकै छ, बुढो मान्छे आउँछु। ओ महेश मान सिंह पुरा सुरक्षासहित बस्नु आएर रहेछ गाँठी। पुलिस पनि हुनुहुँदो रहेछ, एकचोटि सल्युट हानौँ है। ओ ए म त गाँठी, यो तपाईँ त होइन पुलिस, अरू कोही कोही कस्ता हुने रहेछन् भने टङ्क बाबु 100मा फोन हाने आउने 101 रुपियाँ दिएछ नि। ल मिलेका जति ताली बजाऊ त। यी सबै मापस यहाँ परिया रहेछन् फेरि। ल ल ठिक छ। बुढो मान्छे आउँछु, एकैटा यहाँ ट्याङ ट्याङ पार्ने बाबु यहाँ आएछ। कता गयो, कता गयो रमेश? ए कता गयो? ल ठिक छ बाबु, यता यसो बाजा बजाउनेलाई बोलाऊ है।
वाद्य वादनका मित्रहरू कृपया छिटो छिटो स्टेजमा आइदिनु होला।
ल ओहो बट भे चिसो चिसो भएको बेलामा भेट भयो बटौली मेलामा। बल्ल एउटाले मात्रै हात उठायो, एउटाले मात्रै खाएर रहेछ अहिलेसम्म। ल मैले बुढो मान्छे अलि अर्को कहाँ गयो? ल ठिक छ, ट्याङ बेला बेला पार हो है। मैले भन्छु र बल्ल पार हो। केशव बाबु धैया पुतला गर्नुपर्छ है, हुन्छ कि हुन्न? एकचोटि उठ त, मैले तिमीलाई अप्ठ्यारो मानेर भनेको होइन। यिनी यति नाच्छन्, यति नाच्छन्, यति नाच्छन्, यिनी मान्छे एक दिन जन्मेपछि मर्न पर्छ, यिनलाई मरेपछि लिएर जाँदा पनि नाच्दै लानु पर्छ है जस्तो लाग्छ। ल हो हो, ल मलाई पनि नाच्दै जाने हो, अहिले घोषणा गरिरहने। ल ल मैले एउटा दुःखको गीत गाउँछु। खेमा माल हुनुहुन्छ त्यहाँ, ए सत्यराज र स्वरूप राज आउनुभएको, यस्तो आनन्दले गीत गाउनुहुन्छ। बल गरेर आनन्दले राति निदा बेला पनि गाउन मिल्छ उहाँका गीत। बल गरेर तो मन यता जोड भन्दिन म, आनन्द राति निद्रा लाए पनि हुन्छ। माया आनन्दले माया गरेछु तिमीलाई, जति सुस्त गाऊ त्यति हिट। एकचोटि ताली बजाइदियो। उहाँहरू नेपालको सङ्गीत क्षेत्रलाई कति गर्नु आउँछ। मैले बुढो मान्छेले जे देखेँ, कोही कोहीले गाउँछन् के ओ गरेर वरिपरिका चरा पनि भाग्ने अरे। त्यसरी होइन नि गीत गाउनु है होइन। कस्तो राम्रो हुनुहुन्छ। ए बाडुली कि लाग्यो कि कसो अरे सत्य बाबुले गाएको, आमाले सम्झेन कि के बाउले सम्झन्नन्, खालि आमा गए मान्छे कुरा हार्ने आयो। ल ठिकै छ। अब एउटा दुःखको गीत मैले गाएको गाउँछु र ए शीतल शर्मा कार्यक्रम चलाउँदा चलाउँदा मोटाएर कति गथली भइसक्यो भने मैले एउटा गीत गाउँछु, त्यहाँबाट हाँसो दिएर जाउँला। पाँच भाइ छोरा थिए, पाँच बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी, जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए।
त्यत्रा सन्तान साथमा थिए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। यति राम्रो गीत गाएँ, कसैले ताली बजाएन। यहाँ अरू आएर उद्रेको चल्ने छ है भन्यो वा उफ्री उफ्री आउने थिए यहाँ। भयो होइन? सङ्गीतको मान सम्मानै छैन। ओ त्यहाँ आउँदै थिएँ, एउटी नानी भेटिन्, हामी बुढासित कोही सोझो पनि बोल्दैनन्। ए नानी कति नाम्री हौ, केले नुहाउँछौ भनेको पानीले नुहाउँछु होइन, रितेले पनि हो। ए होइन, त्यसो भन्न खोजेको होइन, नुहाउँदाखेरि त केही त लाउँछौ होला नि ज्यानमा, के लाउँछौ भनेको। ए त्यो सोधिन, अझ बिर्सेँ। होइन, नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि, के दल्छौ भनेको हात दल्छु होइन। ए भगवान्, त्यसो भन्न पनि खोजेको होइन, नुहाउँदाखेरि त केही त लाउन पर्छ होला नि, के लाउँछौ भनेको बाथरुमको चुक्कल लाउँछु। ए भगवान्, फेरि सोधे, केही त नुहाउँदाखेरि लाउन पर्छ होला नि भनेको बाथरुमको चुक्कल लाएपछि केही पनि लाउन पर्दैन। यस्तो भन्ने रहेछ। अब यस्तो त हामीसित कोही सोझै बोल्दैनन्। फेरि पनि पुलिस आयो गाँठी। ल अचेलका गीत डान्स पनि त्यस्तै। खेम बाबु यसरी नाच्छन्। म त्यहाँ आउँदै थिएँ, डान्स हेरेको छोटा ए उल्टे भएछ क्या हो। छ्या, त्यही भएर पो ती नानीले हेरिरहेछन् गाँठी। हेर्न पनि त सुरुवालले किन हेरेको त दौरा हेऱ्यो भए पनि त हुन्छ। ज्यान चिलाउँछ मेरो, फेरि तिम्रो पनि चिलाउँछ ज्यान। मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। अब एकैचोटि वैशाख लाएर हो नुहाउनु हो। ल ठिक छ। डान्स कस्तो भयो मैले यसो हेर्छु, मैले भन्ने गरिआउँछु जहाँ पनि मलाई पुगेन पुगेन पुगेन। कसो गर्छन्? पुगेन भन्दा यसो गर्ने हो गर्ने होइन, तर के गर्छन्? मलाई भन्दा मलाई ए पुगेन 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 यही अनुसार ससुराली आएको ज्वाइँलाई ए ज्वाइँ भात पुग्यो भन्दा खान लागेको थाल छोडेर ज्वाइँले के भन्न पर्यो? ए सासु मलाई भात पुगेन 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 त्यही भन्ने। त्यहाँबाट ससुरालीबाट फर्केर गएको ज्वाइँलाई छोरी लछ कहाँ पुग्यो होला भनेर सोधो। ए ज्वाइँ कहाँ पुग्यौ भन्दा बाटा फोन उठाएर ए सासु म अझै घर पुगिन पुगिन। हो कि होइन केटा हो? यिनी केटाहरू त मेला हेर्न आएनन्, केटी हेर्न आएको हुन्। हो कि होइन? अहिले सत्य बाबुले गीत गाउँदा धैया पुतला गर्ने हो। हो? ल ठिक छ। यो त भयो गीत सङ्गीतको कुरो। फेरि अर्को साप आएर उम्मिनु हो। ल ठिक छ, सरलाई फेरि नमस्ते। ओ त्यहाँ दिपक बाबु रहेछन्, बाबुलाई पनि आशीर्वाद छ। यहाँ दिल्ली नारायण बाबु, ओहो नाम पनि कति नाम हो। पहिला पहिला गोरु नारेर जोत्थे अरे, नाम खास दिल्ली, त्यो गोरु नार्ने भएर दिल्ली नारायण भएको नाम त्यसरी भएको मलाई थाहा छ। मैले ओ यहाँ केटाहरूलाई एउटा गाजल भनिदिन्छु, हुन्छ? आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वा वा भनौँ। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए, सापरा कति मोटा। यता मन परेर हाँस्नु न। ए बाबु यहाँ आऊ। ल यति गतिलो मान्छे त कोही पनि हुन्न, हेर न भुँडी। आहा, घर पऱ्यो तल हो, ट्याक्क भुँडी बुढी पाउने छन् कि तपाईँ? आफै हो। कति महिना भयो?
होइन।
अहिले बद्री पङ्गेनी आएर 3 महिना सँगेनी लगाइदिए होला नि। आउनु आउँछ कि आउने? खै बद्री पङ्गनी ए आउनुहुन्छ। एउटा कुरो थाहा पाउनु आएर उता आएर गडक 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 आउनु भनिदिन्छु है। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, वा वा भन। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ, मैले कोट अनि यो माला लाउँछु भनेर खुब ठुलो हुनु छ, तपाईँको पाइन्टको चेन खुला छ। खङरङ्गै भएका थिए, आज भात खान्छ नि त्यसले। सातो भोग है, सातो भोग। अप्ठ्यारो मान्नु आऊ क्या, मान्नु आएको छैन, चेन खुला त हुन्छ के भयो नानी? ल अब धेरै बेर गर्दैन, जाने बेला भयो। मलाई समय दिएको समय भ्याइयो भ्याइयो, भ्याइयो नै थोरै छ। ल अब जाने बेला मैले गाएको यो जहाँ पनि गाउँछु। मेरो छोरो परदेश लगाएपछि बुहारी छोरीछोरी टिपेर परदेश सहरतिर झरी, छोरो विदेश गएपछि बुहारी कच ए म त्यहाँ देखेको भाइ नि, या पछि राम्रो उल्टे त देखिएको छैन होला त्यहाँ। यस्तो देखिने भए त बुढीलाई पनि ल्याउनु हुन्थ्यो गाँठी। ए देखा कता गयो? आहा हेन्सी त हेन्सी हो गाँठे म पनि। ल छोरो विदेश गएपछि बुहारी कचकच गरी छोरा छोरी पठाउनलाई सहरतिर झरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउनी भई भागो जाए जेठा। अहिले बुढो रुँदै अरबको खाडीमा बुहारी हाँस्दै अर्कैको गाडीमा। लौ भयो, यति भएपछि समय पनि सिद्धियो, बुढो मान्छेलाई भोक पनि लाओ। तिमीहरू जाडा छौ ओ ए ससुरालीमा बोज्रे पङ्गेनी आउँछ अनि बल गरेर तो मन यता जोड भन्दिन म। कति दुःखले जोड्दा त गाह्रो हुन्छ बल। उहाँहरू आउनु आउँछ, सबै राम्रो होस्। टङ्क बाबु, तिलक बाबु, ओम ज्यावाली सबैलाई सम्झेको छु। जाने बेला भयो, जान्छु है, धेरै समय। Tata bye bye. Butwal मेला कि भजन गाइदिनु पर्छ है। 19 बजीको 19 बजीको आफ्नो शिरमा गङ्गा चन्द्रमाको टिको, 19 बजीको 19 बजीको आफ्नो शिरमा गङ्गा चन्द्रमा, 19 बजीको 19 बजीको आफ्नो शिरमा गङ्गा चन्द्रमाको टिको। हरि स्याबास। ल केटा राम्रो बजाएको छ। अहिले यो सालबाट दौरा किन्ने छन्, अर्को साल बुढीले अर्को खाएर राख्छन् यिनीहरूले पनि। ल खेमे के हो भयो, जान्छु भनेर भयो, गजल फर्काउने हो।
भयो बा, भयो भयो।
भयो ल राम्रो खेती गरे।
पुर्खे बा बटौलीको मेलामा एउटा न एउटा सन्देश छर्छन्। पुर्खे बा बटौलीको मेलामा एउटा न एउटा सन्देश छर्छन्। जहिले पनि मेलाको स्टेजमा चढ्छन्, त्यही पुरानो कुरा गर्छन्। एकपल्ट जोरदार तालीले सम्मानको निम्ति म आग्रह गर्न चाहन्छु। यो हाम्रो प्रतिभा, यो हाम्रो क्षमता आज नेपालभरि नै आफ्नो कला प्रस्तुतिका निम्ति उहाँलाई निमन्त्रणा गरिन्छ। यो कलाको निम्ति एकपल्ट जोरदार तालीले सम्मानसँगै अब ढिलो नगरिकन।